आफ्नो ज्यानको प्रवाह नै नगरी राष्ट्र र राष्ट्रियताका निम्ति, जनता र लोकतन्त्रका निम्ति आफ्नो ज्यानको बलि दिने सम्पूर्ण शहीदहरूप्रति सम्मान अनि सलाम। राणा शासन, विभिन्न शोषण, अन्याय, अत्याचारको विरुद्ध आफ्नो ज्यान र आवाजको अर्पण गर्ने तिमीहरूको योगदान सदैव अग्रगामी छ, सदैव योगदान योग्य नै छ। शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमाप्रति एक मुष्ट रूपमा यो देश ऋणी नै छ। माघ 16 गते शहीद दिवसको नामले चिन्दै गर्दा तिम्रो नाममा इतिहास त लेखिएको छ आज, तर पनि तिम्रो स्वर्णिम योगदानमा आज खिया लाग्न थालेको छ। देशको लागि तिमी मरेर गयौ र त आज हामी बाँचेका छौँ। त्यसैले गौरव लाग्छ, खुसी लाग्छ तिम्रो नाम लिँदा। हामीलाई यो गोर्खाली हो भनेर पहिचान गर्न मन लाग्छ। तिमी गयौ र त आज हामी रह्यौँ। त्यसैले हामी नेपाली शानले तिम्रो इतिहास गुनगुनाउँदै चिनिएका छौँ यो विश्वभरि। तिमीले हिँडेको बाटो, सिकाएको पाठ, गरेको अर्पणप्रति हामी ऋणी छौँ सदैव। तर कता कता दुःख लाग्दैछ आज, कता कता चिन्ता लाग्दैछ आज। तिम्रा सपना साकार पार्न हिँडेका शासकहरूले तिम्रो सपनालाई आफ्नो स्वार्थमा बदलिएका छन्, तिम्रो इतिहासलाई जलाउन खोजेका छन्, देशको विरुद्ध नै च्याइ लागेका छन्, आफ्नो स्वार्थमा विलिप्त भएका छन् अनि नेपाली भूमि नै टुक्रा टुक्रा हुने अवस्थामा देखिएको छ। यही कुराले डर छ मलाई, यही कुराले चिन्ता छ, कतै तिम्रो इतिहास त मेटिँदैन। यहाँ आज जन्मिएका छन् सपुतहरूको नाममा शैतानहरू जन्मिएका छन्। आज देशमा तिमी जस्तो कर्मठयोग्य, तिमी जस्तो देशका निम्ति आफ्नो ज्यानलाई अर्पण गर्ने आज सपुतहरू जन्मिएका छैनन्। हो, त्यसैले तिम्रो म कमी देख्दछु, तर जे भए पनि तिमीप्रति सम्मान र एकमुष्ट रूपमा सलाम टोक्र्याउन चाहन्छु। नेपाली भूमि आज टुक्रा टुक्रा भएको छ, नेपाली आमा आज छिया छिया भएकी छन्। त्यसैले तिमी जस्तो जो देशका निम्ति सदैव सदैव सबैलाई एक नजरले सदैव एउटै देख्ने त्यो एउटा सपना बोक्ने व्यक्तित्वको कमी देख्दछु मेरो देशमा। शत्रुले आक्रमण गर्न थालेका छन्। खै कहाँ खोजु, कहाँ खोजु तिमी जस्तो शुक्रराज शास्त्री? कसलाई भनौँ देश बचाउने गङ्गालाल श्रेष्ठ जस्ता व्यक्ति, कसलाई भनौँ दशरथ चन्द जस्ता देशभक्ति व्यक्तित्व, कहाँ खोजु तिमी जस्तो कर्मठ नेतृत्व धर्मभक्त माथेमा चाहिँ। त्यसैले तिमीले दिएको योगदानलाई सदैव शिरमा राखेर म सदैव तिमीप्रति आभारी छु। आज म त्यही कुराको कमी देख्दछु, देशप्रति समर्पित व्यक्तित्व, तिमी जस्तै सपुतको कमी देख्दछु जो आफ्नो जनता र आफ्नो राष्ट्र र राष्ट्रताका निम्ति आइलाग्ने माथि जाइलाग्नु पर्ने त्यस्तै शासक र त्यस्तै नेतृत्वको कमी देख्दछु। जे भए पनि जसो भए पनि कोही सपुतहरूको जन्म होस् यो देशमा। गौतम बुद्धले जन्म लिएको ठाउँमा शान्तिको कमी देख्दछु म। त्यसैले शान्तिपूर्ण देशलाई एक बनाउन सक्ने, साँच्चै आफ्नो देशलाई आफ्नो स्वार्थभन्दा माथि उठेर सधैँ तिमी जस्तो छाती फुलाएर देशको गौरवका निम्ति गाथा गाउने एउटा व्यक्तिको कमी देख्दछु। सलाम छ शहीदहरू। नाम बेचेर आफ्नो इनाम कमाउनेहरूप्रति सदैव घृणा छ, तर तिमीहरूप्रति सदैव सदैव सम्मान छ, सलाम छ। आज देश बेचिँदैछ बचाउनका निम्ति तिम्रै कमी छ शहीद, तिम्रै कमी छ सन्तान, तिम्रै कमी छ नेपाली। एकचोटि सम्झिहेर, एकचोटि साँची हेर, देशप्रति माया गाँसी हेर। यो जन्मभन्दा अर्को जन्म कुनै छैन। त्यसैले यो देशका निम्ति यही जन्मलाई ठुलो उपयोग गर, देशका निम्ति बाँचेर। हुँदैन बिहान मिरमिर तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। जङ्गलबाट फर्किनुपर्छ, आकाशबाट फर्किनुपर्छ। यदि देशको माटोले साँच्चै मागेछ भने चियानबाट फर्किनुपर्छ। जय सहिद दिवस, जय नेपाल, जय नेपाल।